नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले नागरिक केन्द्रित सेवा प्रवाहलाई घर दैलोसम्म पुर्याउने उद्देश्यले राहदानी, सवारी चालक अनुमति पत्र र शैक्षिक प्रमाणपत्र जस्ता महत्त्वपूर्ण कागजात घर घरमा पुर्याउने अभियान 60 जिल्लामा विस्तार गरेको छ। यसले नागरिकलाई ठूलो राहत दिएको छ भने लामो समय निष्क्रिय जस्तै बनेको हुलाक सेवा विभागले पनि नयाँ जीवन पाएको छ। करिब 30,000 राहदानी र 5 लाख ड्राइभिङ लाइसेन्स सम्बन्धित जिल्लामा ढुवानी भइसकेको यो पहल सरकारी सेवालाई प्रभावकारी बनाउने सही दिशा हो। तर यो सेवा अझ व्यापक र भरपर्दो बनाउन सरकारले थप कदम चाल्नुपर्छ। यो सेवा 77 जिल्लामा तत्काल विस्तार गर्नुपर्छ। हुलाक कर्मचारीहरूलाई तालिम दिई डिजिटल ट्र्याकिङ प्रणाली, मोबाइल एप, बायोमेट्रिक प्रमाणीकरणसँग जोड्नुपर्छ भने सुरक्षा चुनौतीलाई ध्यान दिँदै कागजात ढुवानीमा कडा प्रोटोकल लागू गर्नुपर्दछ। निजी कुरियर कम्पनीहरूसँग प्रतिस्पर्धा गर्न हुलाकका लागि आधुनिक सवारी, गोदाम र प्रविधिमा लगानी गर्नुपर्छ। यो सँगै नागरिकको सही ठेगाना प्रणाली ट्र्याक गर्ने काम पनि सरकारले गर्नुपर्छ। हुलाक सेवालाई सरकारी कुरियरको मुख्य आधार बनाउन बजेट वृद्धि, अन्तर संस्थागत समन्वय र नियमित अनुगमन आवश्यक छ। यो सेवा सफल भएमा नागरिकले सरकारी कार्यालय धाउनुपर्ने झन्झट घट्छ। यता नागरिकमा पनि सेवा र सुशासनको अनुभूति हुन्छ। सरकारले यो अवसरलाई सदुपयोग गर्दै हुलाकलाई आधुनिक समयको विश्वसनीय सेवा प्रदायक बनाउन सक्नुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। रविको आसन्न भारत भ्रमणबारे अनेक चर्चा। भारतीय सञ्चार माध्यममा समेत रविको भ्रमणबारे टिप्पणी। सरकार भन्छ रविको भ्रमण प्रधानमन्त्रीसँग सम्बन्धित छैन।
त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। जिल्लाले क्षेत्राधिकार बाहिर पक्राउ अनुमति दिएको ठहर। विशेष अदालतबाटै सम्पत्ति शुद्धिकरणमा अघि बढ्नुपर्ने। धानको समर्थन मूल्यदेखि क्यानको महानिर्देशक नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। चीन पठाउने प्रति उत्तर पत्र स्वीकृत। प्रधानमन्त्रीको सम्बोधन आवश्यकताको आधारमा।
नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर।
सुकुम्बासी हटाएपछि जमिनमा डोजर चलाउँदै सरकार। सुकुम्बासीको व्यवस्थापनमा कमजोरी भएको भन्दै आलोचना। होल्डिङ सेन्टरमा मानसिक समस्या देखिने सांसदहरूको चेतावनी।
कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तर।
र दर्ता नभएका कन्सल्टेन्सीमा प्रहरीको छापापछि तरङ्ग। शैक्षिक परामर्शको नाममा ठगी भएको भन्दै सरकार एक्सनमा। 2000 बढी अनुसन्धानको दायरामा।
चाहिँ अब हामीले अपरेसन योजना बनाउँछौँ। अपरेसन योजना बनाएर हाम्रो यो सुरुवात।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्न लागेको भारत भ्रमण व्यक्तिगत हो। सरकारका प्रवक्ताले रविको भारत भ्रमण प्रधानमन्त्री बालेन्द्र शाहसँग सम्बन्धित नरहेको जिकिर गरेका छन्। पार्टी सभापतिको भ्रमण सरकारसँग नजोडिनु संयोग हो कि दुई नेताबीचको दरार? प्रश्न र चासोहरू देखिन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा जाँदैछन्। भारतीय संस्थापन पक्षको निमन्त्रणामा रवि भारत भ्रमणमा निस्किन लागेको बेला भारतमा पनि यो विषय चर्चामा छ। भारतीय सञ्चार माध्यमले रविको भ्रमणमा अनेक कोणबाट सूचना सम्प्रेषण गरिरहेको बेला रविको भ्रमणबारे सरकारका प्रवक्ताले दिएको स्पष्टीकरणले भने शङ्का उब्जाएको छ।
हामीले पहिलो 100 दिनको कार्य व्यस्तता एकदमै धेरै छ। सुरुमा काममा अलिकति बढी सबैजना हामी फोकस पनि छौँ। त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
सरकारका प्रवक्ताले रविको भारत भ्रमण प्रधानमन्त्रीसँग नजोडिने दावी गर्नुले विभिन्न शङ्काहरू देखिएका छन्। सुरुमा परराष्ट्र मन्त्री शिशिर खनालले नै भ्रमणको प्रचार गरे पनि प्रधानमन्त्री बालेन्द्र शाहका कारण रोकिएको तयारी अब के होला यो प्रश्न तीव्र बन्न पुगेको छ। भारतले बालेन्द्रलाई निमन्त्रणा दिन पठाउने भनेका विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीको भ्रमण स्थगित हुनु र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत जान लाग्नुलाई अर्थपूर्ण ढंगले हेरिएको बेला बालेन्द्र शाहले 100 दिनको कार्यकाल नसकेर कतै नजाने सन्देश दिँदै रविको भ्रमणलाई आफूतर्फ लिन नखोज्नुले शङ्काहरू उब्जिएको देखिन्छ। बालेन्द्र शैली र रासोपा। प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने भएका छन्। राष्ट्रपति कार्यालयमा पत्राचार गरेर उनले सम्बोधन गरिदिन अपिल गरेपछि रासोपाले गणतन्त्रलाई कसरी हेर्छ भन्ने चासो देखिन्छ। प्रोटोकल बनाएर भेटलाई सीमित पार्दै लगेका बालेन्द्रले गणतन्त्रप्रति वितृष्णा देखाएर धर्मसहितको राज्य स्थापित गर्दै भारतसँग सम्बन्ध सुधार गर्ने जनाउ दिएका हुन्। तमाम प्रश्नहरू देखिन्छन्। प्रधानमन्त्री बनेदेखि संसदलाई समेत सम्बोधन नगरेका बालेन्द्रका कारण रासोपाका नेताहरूले जवाब दिनै नसक्ने स्थिति बन्न पुगेका बेला गणतन्त्र दिवसमा पनि सम्बोधन नगर्ने निर्णयपछि भने रासोपाभित्र रवि र बालेन्द्र बीचको शक्ति सङ्घर्ष चर्किने त होइन भन्ने शङ्काहरू देखिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेत्री आर्जु राणा देउवालाई पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतले देउवा दम्पतिलाई पक्राउ गर्ने काठमाडौँ जिल्ला अदालतको अनुमति कानून बमोजिम नभएको ठहर गर्दै पक्राउ नगर्न आदेश जारी गरेको हो। देउवा दम्पतिले वारेस मार्फत सर्वोच्च अदालतमा काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दिएका थिए। सम्पत्ति शुद्धिकरण सम्बन्धीको पक्राउ पूर्जी जारी विशेष अदालतबाट जारी हुनुपर्नेमा जिल्लाबाट भएपछि सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा विशेष अदालतको क्षेत्राधिकारभित्र पर्ने भन्दै यस्तो आदेश जारी गरेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। अब गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्नेछन्। मन्त्री परिषद बैठकले धानको समर्थन मूल्य तोक्नेदेखि विभिन्न निर्णय गरेको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको बैठकले विभिन्न निर्णय गरेको जनाइएको छ। सरकारले सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 समेत सार्वजनिक गर्ने निर्णय गरेको छ। एक रिपोर्ट।
मन्त्री परिषद बैठकले विभिन्न निर्णय गरेको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको बैठकले चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र स्वीकृतिदेखि विभिन्न निर्णय गरेको छ, जसमा केही निर्णयहरू यस्ता छन्। सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने, नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङ कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र पनि स्वीकृत गर्ने, आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीको न्यूनतम समर्थन मूल्य माटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने, नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्त गर्ने। मन्त्री परिषद बैठकले गरेका निर्णय सुनाउँदै सरकारका प्रवक्ता सस्मित पोखरेलले बजेटको तयारीबारे समेत जवाफ दिएका छन्।
नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर अफ रिप्लाई स्वीकृत गर्ने। दोस्रोमा कृषि वन तथा पर्यावरण मन्त्रालयको छ। आर्थिक वर्ष 2083-84 मा वर्षे धान बालीका न्यूनतम समर्थन मूल्य मोटो धानको रु 3660 प्रति क्विन्टल र मध्यम धानको रु 3860 प्रति क्विन्टल तोक्ने। भूमि व्यवस्थापन सहकारी सङ्घीय मामिला मन्त्रालयको सहकारीमा भएको बेतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक पदमा सहसचिव श्री मुकेश डङ्गोललाई नियुक्ति गर्ने।
गणतन्त्र दिवसका अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा प्रवक्ता पोखरेलले यसबारे मन्त्री परिषदमा कुनै विशेष छलफल नभएको र प्रधानमन्त्रीले आवश्यकता र उपयुक्तताका आधारमा उचित समयमा सम्बोधन गर्ने दावी समेत गरे।
लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरिएको छ। प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले प्रस्तुत गरेको कार्यक्रममा कृषि, पर्यटन, पूर्वाधार, रोजगार, शिक्षा, स्वास्थ्य र सुशासनलाई प्राथमिकता दिइएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले सुशासन, आर्थिक समृद्धि र प्रशासनिक सुधारलाई केन्द्रमा राखेर तयार पारिएको कार्यक्रम प्रस्तुत गरे। सरकारले हालका 12 मन्त्रालयलाई पुनर्संरचना गरी 2083 साउन 1 गतेदेखि 8 मन्त्रालय मात्र कायम गर्ने योजना ल्याएको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन डिजिटल टोकन, फाइल ट्र्याकिङ र एकल बिन्दु सेवा प्रणाली लागू गरिने कार्यक्रममा उल्लेख गरेको छ भने प्रदेश किताबखाना र प्रदेश निवृत्ति भरण कोष स्थापना गर्ने घोषणा गरिएको छ।
12वटा मन्त्रालयहरूको पुनर्संरचना गरी 2083 साउन 1 देखि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित जम्मा 8वटा मन्त्रालय कायम गरिनेछ। राष्ट्रिय मापदण्ड एवं प्रदेश सरकारले तयार गरेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन समेतलाई आधार मानी प्रदेश सरकारको सङ्गठन तथा दरबन्दी पुनरावलोकन गरिनेछ।
कृषिको व्यवसायीकरणका लागि प्रादेशिक कृषि ऐन तर्जुमा गरी स्थानीय तहसँग सहकार्यमा एक पालिका एक अर्ग्यानिक रैथाने बाली नीति अपनाइने कार्यक्रममा राखिएको छ। कपिलवस्तुमा बागवानी, अर्घाखाँचीमा बाख्रा, गुल्मीमा फलफूल, प्युठानमा बिउ र रुकुम पूर्वमा आलु बिउ स्रोत केन्द्र स्थापना गरिनेछ भने हुलाकी मार्गमा भैँसी प्रवर्धन र राजमार्ग क्षेत्रमा उच्च मूल्य बालीको सम्भाव्यता अध्ययन गरिनेछ। नीति तथा कार्यक्रम अनुसार डिजिटल लुम्बिनी, उद्यमशील लुम्बिनी र महिलाका लागि उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ।
अधुरा गर पुराको नीति अवलम्बन गरी 80% कार्य सम्पन्न भइसकेको आयोजनालाई उच्च प्राथमिकतामा राखी पुरा गर्ने कार्य अघि बढाइनेछ।
नेपाल सरकारले घोषणा गरेको भिजिट नेपाल 2085लाई लक्षित गर्दै लुम्बिनी, स्वर्गद्वारी र बर्दिया राष्ट्रिय निकुञ्जलाई जोडेर सिल्भर ट्रिङ्गल विकास गर्ने योजना पनि अघि सारिएको छ। कोइलाबास स्वर्गद्वारी र लुम्बिनी मुक्तिनाथ धार्मिक परिपथ प्रवर्धन गरिनेछ भने पुता हिमालमा बेस क्याम्प र पदमार्ग निर्माण गरिनेछ। 80% सम्पन्न आयोजनालाई अधुरा घर पुरा नीति, एक घर एक धारा, रामपुर कपुरकोट सडक, एक जिल्ला एक नमुना बस्ती र एक ओडा एक पोखरी कार्यक्रम सञ्चालन गरिनेछ।
प्रदेशको ठ्याक्कै एउटा वर्ड मैले टिपेको पनि छु आफै, यो उहाँहरूले बोल्दै गर्दा जति यो निरन्तर रूपमा बोलिन्छ कि एउटा वर्ड कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार भनेर भनिन्छ। कृषिलाई पहिलो प्राथमिकतामा राखिन्छ बोल्दाखेरि, तर बजेट चाहिँ जहिले लास्टमा पर्छ। त्यो हुनाले यति कुरा सुधारेर शिक्षा, स्वास्थ्य अथवा जे कुरा एक नम्बरमा पर्छ त्यसलाई एकै नम्बर, जे दोस्रो नम्बरमा पर्छ त्यसलाई दोस्रो नै नम्बर, अनि जे कृषि चाहिँ लास्ट नम्बरमा पर्छ त्यसको प्राथमिकता पनि लास्टै, बजेट पनि लास्ट परेको हुनाले लेख्ने बेला पनि लास्ट राख्यो भने त्यो मलाई स्वीकार हुन्छ।
यो अहिले लुम्बिनी प्रदेश सरकारले लिएर आएको नीति कार्यक्रम आर्थिक वर्ष 83-84 को निम्ति समग्र प्रदेशलाई एउटा एकीकृत विकास कसरी गर्न सकिन्छ र समग्रतामा यहाँको चाहिँ सम्पूर्ण कुरालाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोण राखेरै यसले चाहिँ अहिले यो नीति कार्यक्रम आएको छ।
राप्ती प्रादेशिक अस्पताललाई 200 शैय्यामा स्तरोन्नति गरी लुम्बिनी र राप्ती अस्पतालमा जलन उपचार सेवा विस्तार गरिनेछ। दुर्गम क्षेत्रमा गर्भवती तथा सुत्केरीका लागि निशुल्क एम्बुलेन्स र हवाई उद्धार सेवा निरन्तर रहनेछ। नेपाल आरोग्य वर्ष 2027 अन्तर्गत योग, ध्यान र मानसिक स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ। शिक्षामा मेरो विद्यालय मेरो दायित्व अभियान र सिपमूलक रोजगारीका लागि स्किल्स म्यापिङ सुरु गरिनेछ भने वन्यजन्तु संरक्षण तथा उद्धार एम्बुलेन्स सेवा पनि सञ्चालन गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। राज्य संयन्त्र नै लगाएर खाली गराइएका सुकुम्बासी बस्तीको व्यवस्थापनमा सरकारी सुस्तता उदेक लाग्दो छ। काठमाडौँको थापाथली, बल्खु, सिनामङ्गल सहितका बस्तीमा भत्काइएका संरचना हटाउन बाहेक उल्लेख्य प्रगति हुन सकेको देखिन्न। पहिलो चरणमा सरकारले डोजर लगाएर घर टहरा भत्काएको थियो। दोस्रो चरणमा असरल्ल परेका संरचना व्यवस्थापन थालिएको छ। योजना नै नबनाई अघि सारिएको कामका कारण पनि समस्या देखिएको छ। यसका कारण आगामी वर्षको बजेटमा व्यवस्था गरेर काम गर्ने बताइएको छ। एक रिपोर्ट।
सिङ्गो राज्य संयन्त्र नै लगाएर भत्काइएका काठमाडौँभित्रका सुकुम्बासी बस्तीमा पुनः डोजर चलाइएको छ। यसपटक भने संरचना भत्काउन होइन, असरल्ल बनेका संरचनालाई व्यवस्थापन गर्न हो। सरकार मातहतका निकाय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले कामलाई तीव्रता दिएको छ। थापाथली, बल्खु, सिनामङ्गल लगायतका स्थानमा डोजर मार्फत खण्डहर बनेका संरचना व्यवस्थापनको काम भइरहेको हो।
काठमाडौँ उपत्यकाका नदी किनारमा भत्काइएका सुकुम्बासी बस्तीहरूको व्यवस्थापन कसरी हुँदैछ?
अहिले उपत्यकाको अधिकांश जुन हटेका सुकुम्बासी बस्ती छ त्यसको व्यवस्थापनको जुन डेब्रिस व्यवस्थापन अहिले पहिलो चरणमा त्यो छ, त्यसको काम चाहिँ अधिकांश बागमती सभ्यताले गरेको छ। केही ठाउँमा केबिडिएको र महानगरको काम पनि छ र केहीमा चाहिँ जस्तो यो मनोहरा केसमा मनोहरा जग्गा एकीकरण आयोजना छ, त्यो आयोजना गर्ने र हामीले बागमती किनार र विष्णुमती किनारका त्यसमा चाहिँ हामीले काम गरिरहेको अवस्था छ अहिले।
हामी यति बेला बल्खु क्षेत्रमा भत्काइएको सुकुम्बासी बस्तीमा आएका छौँ, जहाँ स्काभेटरको माध्यमबाट भत्काइएका संरचनाहरूलाई व्यवस्थापन गरिँदैछ। स्काभेटरले आफ्नो काम गरिरहेको दृश्य छ, पन्छाइरहेको छ, यहाँका असरल्ल परेका सामग्रीहरूलाई पन्छाइरहेको छ भने यो पन्छाइसकेपछि यहाँ कस्तो खालको संरचना निर्माण गर्ने भन्ने कुरा सरकार र मातहतका निकायले निर्क्योल गर्नेछन्। सुकुम्बासी नागरिकको व्यवस्थापन बिनै सरकारले काठमाडौँका नदी किनारमा रहेका सुकुम्बासी बस्तीहरूमा डोजरको प्रयोग गरेर बस्ती खाली गराएको थियो। बस्ती खाली गराइएपछि सुकुम्बासी नागरिकहरूलाई यति बेला होल्डिङ सेन्टर र होटलहरूमा राखेर व्यवस्थापन गरिरहेको छ। सरकारको फितलो व्यवस्थापनको यति बेला चौतर्फी आलोचना भइरहेको छ एकातिर, अर्कोतिर काठमाडौँका सुकुम्बासी बस्ती हटाइएको भनेर सरकारको प्रशंसा पनि गरिरहेको अवस्था छ। यस्तो अवस्थामा काठमाडौँका नदी किनारमा हटाइएका सुकुम्बासी बस्तीको स्थानमा अहिले के भइरहेको छ, आज हामी तपाईँलाई त्यो स्थानका बस्तीहरूको वस्तुगत स्थिति जानकारी दिनेछौँ। यति बेला हामी काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्तीमा आइपुगेका छौँ। केही समय अगाडि सुकुम्बासी बस्तीमा डोजरको प्रयोग गरेर यहाँका सुकुम्बासीलाई हटाइएको थियो र घर टहराहरू हटाइएको थियो भने यति बेला यो स्थलमा स्काभेटरको माध्यमबाट यहाँका भौतिक संरचनाहरूलाई खाली गराइएर खुल्ला मैदान बनाइएको छ। यति बेला हामी काठमाडौँको सिनामङ्गल क्षेत्रमा रहेका सुकुम्बासी बस्तीमा छौँ, जहाँ यसअघि सुकुम्बासी बस्ती खाली गराइएको थियो भने अहिले यहाँको बस्तीलाई खाली गराइएको बस्ती अथवा भौतिक संरचनालाई चाहिँ मिलाउने काम भइरहेको छ र समथल पार्ने काम भइरहेको छ र पहिलो चरणमा भत्काइएका संरचनाहरूको व्यवस्थापन गर्न अधिकार प्राप्त बागमती सभ्यता लागि परेको छ र स्काभेटरको माध्यमबाट यहाँका संरचनाहरूलाई अन्यन्त्र सार्न र यसको उपयुक्त व्यवस्थापन गरिरहेको छ। भत्काइएका सुकुम्बासी बस्तीको नदी किनार र सार्वजनिक क्षेत्रको सौन्दर्यीकरण गरिने भएको छ। कतै करिडोर बनाउने तयारी छ भने कतिपय स्थानमा पार्क निर्माण गर्ने तयारी भइरहेको हो। साथै तटबन्ध र ढल व्यवस्थापनका लागि पनि प्रयोग गरिनेछ।
अहिले धेरै उसमा चाहिँ अहिले पार्कको चाहिँ अनुमान लाउन सकिन्छ, किन जस्तो कति ठाउँमा चाहिँ जस्तो बल्खुको एरिया अथवा उसकै थापाथलीको एरियामै पनि कति ठाउँहरूमा चाहिँ खोलाको बाब क्षेत्रै बढाउनु पर्ने अवस्था छ, बाब क्षेत्र पुगेको छैन। बाब क्षेत्रलाई चाहिँ उहाँको त्यो बाब अनुसारको हाम्रो कार्य तोकिए अनुसारको मापदण्ड अनुसारको बाब क्षेत्र बनाएर बाँकी रहेकोमा चाहिँ पार्कहरूको डेभलप गर्नुपर्ने छ। केही एरियाहरू केही ठाउँहरूमा चाहिँ हामीले त्यसलाई अब अहिले बाब क्षेत्र पुगेको छ भने पार्कको रूपमा पनि डेभलप गर्ने अहिले तत्कालको लागि चाहिँ, र पछि नेपाल सरकारको निर्णय अनुसार त्यसलाई प्रयोग गर्ने कुरा त स्वाभाविक भयो फेरि।
तर सुकुम्बासी बस्तीबाट होल्डिङ सेन्टरमा सारिएकाहरूको स्थिति पनि दयनीय रहेको भन्दै प्रतिनिधि सभा सदस्यहरूले सरकारको ध्यानाकर्षण गराउन थालेका छन्। होल्डिङ सेन्टरको अनुगमनमा पुग्ने सांसदहरूले त्यहाँ देखेका विषयले उनीहरू सरकारले गरेको काममा सन्तोष देखाउन सकेका छैनन्।
कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्।
किताब दिएको छैन अनि स्कुल पढ्न जान मन लाग्दैन, साथीहरू छैनन् भनेर बच्चाहरूले भनेको छन् भनेर भन्नुभएको थियो। भनेपछि बच्चाहरूले पढ्न पाएको थिएनन्, पहिलो कुरा। दोस्रो कुरा मानसिक समस्या त्यहाँ एकदमै त्यहाँ बस्ने अरू परामर्श गर्न जाने विभिन्न हस्पिटलबाट जाने स्वास्थ्य कर्मीहरूले पनि दिइराख्नु भएको थियो र त्यो अवस्थामा चाहिँ उहाँहरू राति चिच्याउने।
एकजना गर्भवती महिलाले मलाई के भन्नुभयो भने त्यति नै खेर मलाई कति धेरै चिजहरू खान मन लागेको छ तर म बाहिर जान पाउँदिनँ, दाल भात तरकारी मात्रै दिएको छ यहाँ होइन। उहाँलाई खान मन लागेको चिज त के हो भन्ने कुरा त हामीलाई त दाल भातले मात्रै त पर्याप्त भएन। जो महिला हो जसले गर्भधारण गर्नुहुन्छ उहाँलाई मात्रै त्यो कुरा थाहा छ। त्यसैले यस्ता अप्ठ्यारा थुप्रै कुराहरू छन् होल्डिङ सेन्टरमा।
हामीले नै सिर्जना गऱ्यौँ त्यसलाई, अब हामीले नै यसलाई स्थायी रूपमा समाधान गर्नुपर्ने हुन्छ। स्थायी रूपमा समाधान गर्दा मेरो चाहिँ सरकारलाई एउटा सुझाव के हो भने हामीले स्थायी रूपमा समाधान गर्दै गर्दा पूर्जा दिएर मात्रै स्थायी रूपमा समाधान हुँदैन, विगतले त्यो देखाएको छैन। त्यसले गर्दा उहाँहरूले वृद्धि विकास नहुँदासम्म त्यो भोग चलन गर्न पाउने, वृद्धि विकास गरिसके पछाडि उहाँहरूले त्यहाँबाट छोडेर जानुपर्ने त्यो खालको व्यवस्था गरियो भने मात्रै यो स्थायी रूपमा समाधान होला। होइन भने उहाँहरूलाई 10 वर्ष पछाडि बिक्री वितरण गर्न पाउने गरेर दियो भने फेरि बेचबिखन हुन्छ।
सरकारले सुकुम्बासी परिवारलाई परिवारको संख्या हेरेर निश्चित रकम उपलब्ध गराउने भने पनि होल्डिङ सेन्टरमा राखिएकाहरूको मानसिक स्थितिदेखि धेरै कुरामा प्रभाव पर्न थालेको भन्दै सांसदहरूले गराएको ध्यानाकर्षणले पनि सरकारी निर्णयमा प्रश्न उठाउने काम गरिरहेको देखिन्छ। सरकारले राज्य समुद्रको प्रयोग गरेर जसरी सुकुम्बासी बस्ती हटाएको छ, त्यसै गरी यसको निर्माणको पनि तदारुकता देखाउनुपर्छ। सरकारले रातारात सुकुम्बासी बस्तीहरूलाई यहाँबाट खाली गराएको थियो भने अहिले सरकारको काम हेर्ने हो भने धीमा गतिमा छ। अर्थात् सरकारले सामान्य ढङ्गले काम गरिरहेको छ र यी बस्तीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा स्पष्ट रोडम्याप अर्थात् गुरु योजना निकाल्न सकेको छैन। सरकारले जति सक्दो चाँडो यी संरचनाहरू जहाँ भत्काइएका छन् यी संरचनाहरूको रोडम्याप निकालेर यसको व्यवस्थापन गर्नु नै अहिलेको लागि उत्तम विकल्प हुनेछ। वालेन्द्र शाह नेतृत्वको सरकारले यसमा ध्यान दिन जरुरी छ र मातहतका निकायले पनि काम गर्न जरुरी छ। समयमै यी कामहरू सम्पन्न गरेर काठमाडौँका नदी किनारमा स्वच्छ र हराभरा वातावरण निर्माणमा सरकारले तदारुकता देखाउनुपर्छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, बल्खु, काठमाडौँ।
बागमती सरकारले 2083-84 को नीति तथा कार्यक्रम तयारी गरिरहेको छ। सरकारले जनहितमुखी योजना ल्याउने दावी गरे पनि विपक्षीले व्यावहारिक, उत्पादनमुखी र प्रत्यक्ष परिणाम देखिने कार्यक्रम समावेश गर्न माग गरेका छन्। एक रिपोर्ट।
बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2083/84 को नीति तथा कार्यक्रम तयार गर्न व्यस्त छ। विपक्षी दलहरूले उत्पादनमुखी, दिगो पूर्वाधार, नागरिक मैत्री र परिणाममुखी कार्यक्रम आवश्यक रहेको भन्दै नीति, कार्यक्रम र बजेट बीचको भिन्नता अन्त्य गर्न आग्रह गरेका छन्।
खास गरी चाहिँ यो नीति कार्यक्रममा सरकारले चाहिँ नीति एउटा बनाउने, कार्यक्रम एउटा ल्याउने र बजेट अर्को हुने प्रकारको हिजोको दिनमा जे अवस्था थियो त्यो अवस्था नहोस्। प्रदेशका आवश्यकताहरू पुरा हुन्। त्यसमा पनि हामीले जोडबल गरेर के भनेका छौँ भने विगतदेखि गर्दै आएका अधुरा, अपुरा र क्रमागत आयोजनाहरूलाई नै खास गरी स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रहरूमा पनि, सामाजिक क्षेत्रका विषयहरूमा पनि अधुरा र क्रमागत आयोजनाहरूलाई जोडबल गर्नुपर्छ, प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा हामीले जोड गरेका छौँ।
विपक्षी दलहरूले विगतका धेरै कार्यक्रम कार्यान्वयनमा कमजोर भएको भन्दै आगामी नीति तथा कार्यक्रममा कृषि, रोजगारी, स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। प्रदेशको वास्तविक आवश्यकता अनुसार व्यवहारिक नीति र कार्यक्रम बनाउन उनीहरूको सुझाव छ।
जनप्रतिनिधिले भनेको कुरालाई चाहिँ सरकारले बुझिदिनुपर्छ भन्ने लाग्छ हामीलाई। किनभने जनप्रतिनिधि भनेको जनताको प्रतिनिधिको रूपमा आएका मान्छेहरूले भनेको नसुनेर अरू बिचका मान्छेहरू बिचौलियाहरूले भनेका योजनाहरू जानु भनेको गलतै हो। त्यो चाहिँ उनीहरू फेरि त्यहाँ के हुन्छ भने त्यहाँ समुदायमा उनीहरूले पैसाको चलखेलका कुराहरू गरेका हुन्छन्। मुलुक पैसाकै चलखेलले बिग्रिया हो भन्ने कुरा हामीले यत्रो परिवर्तन बुझ्नुपर्छ। त्यसलाई रोक्न खोजेको जस्तो लाग्छ। सकारात्मकै ल्याउँ, अहिलेलाई नकारात्मक कुरा नल्याउँ।
विपक्षीले जनताले प्रत्यक्ष परिवर्तन महसुस नगरे प्रदेश सरकारप्रति निराशा बन्ने चेतावनी दिएका छन्। तर मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी नीति कार्यक्रम जनमुखी, समावेशी र गरिब, अपाङ्गता भएका, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको हितमा केन्द्रित हुने दावी गरेका छन्।
नीति कार्यक्रम कस्तो बन्छ भन्दाखेरि यो प्रदेशवासीको हितमा, जनताको हितमा, गरिबको हितमा, विपन्नताको हितमा, सीमाङ्कृतको हितमा, समग्र प्रदेशवासीहरूको समृद्धिसँग जोडिएको चाहिँ एउटा यो बजेट बन्छ र यो नीति कार्यक्रम त्यही आधारमा चाहिँ एउटा चाहिँ नीति कार्यक्रम आउँछ।
बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2083/84 को नीति कार्यक्रम र बजेट निर्माणमा जुटेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री प्रभात तामाङले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेका छन्। छलफलपछि नीति कार्यक्रम सदनमा प्रस्तुत हुनेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
मुस्ताङको लेते स्थित आफ्नै 400 रोपनी क्षेत्रफलमा रहेको धवलागिरी प्राविधिक शिक्षालय धेरै विद्यार्थीको आकर्षणको केन्द्र बनेको छ। अन्नपूर्ण तथा धवलागिरी हिमालदेखि नै उच्च उचाइमा रहेको लेते केवल प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ मात्र होइन, अध्ययनका लागि उपयुक्त शैक्षिक वातावरण भएको क्षेत्र पनि हो। यस शिक्षालयले प्राविधिक शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ अध्ययन अध्यापन सञ्चालन गरिरहेको छ। एक रिपोर्ट।
लेते यस्तो ठाउँ हो जहाँ प्रकृतिले पनि सिकाउँछ। नेपालका धेरै शैक्षिक संस्था सहरको भिडभाड र कोलाहलबीच सञ्चालन भइरहेका छन्। विद्यार्थीहरू पढाइभन्दा पनि सामाजिक सञ्जाल, अनावश्यक घुमफिर र विकर्षणमा अल्झिन्छन्। मुस्ताङको प्रवेशद्वार लेते प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र मात्रै होइन, यहाँ 2053 सालमा स्थापना भएको धौलागिरी प्राविधिक शिक्षालय पनि रहेको छ। विद्यार्थीले पुस्तकसँगै यहाँ प्रकृतिबाट पनि सिक्ने अवसर पाउँछन्। यो क्षेत्र पर्यटकको आकर्षणको केन्द्र हो र वर्षभरि आगमन हुन्छ। यो माहौलमा विद्यार्थीले पर्यटन, आतिथ्य र स्थानीय सम्भावनाबारे ज्ञान पाउँछन्।
र तत्पश्चात चाहिँ विशेष गरेर त यस क्षेत्रमा पर्यटनको व्यवसायीहरूको लागि सर्ट टर्मको ट्रेनिङ पनि दिने र यो कन्जर्भेसन एरियाको एरिया नै यसको क्याचमेन्ट एरिया विद्यार्थीहरू त्यहाँबाट पनि उपलब्ध गर्ने उद्देश्यका साथ बेरोजगार भएर बसेका र हाइली एजुकेसनमा पढ्नु असक्षम भएका विद्यार्थीहरूलाई चाहिँ यो प्राविधिक शिक्षालय अन्तर्गत विशेष गरेर पर्यटन विषयमा नै फोकसिङ गरेर हामीले त्यो स्थापना भएको हो।
अन्नपूर्ण आरोहण यात्राको ऐतिहासिक मार्गमा पर्ने लेतेको वातावरणमा अध्ययन गर्ने विद्यार्थीले विश्व पर्यटनको अनुभव नजिकबाट पाउँछन्। लेतेमा भिडभाड, प्रदूषण र सामाजिक विचलन कम भएकाले अध्ययन मैत्री वातावरण छ। धौलागिरी प्राविधिक शिक्षालयले सिपमुखी शिक्षा, सैद्धान्तिक र प्रयोगात्मक अभ्यासमा जोड दिएको छ। यहाँ प्री डिप्लोमा कोर्स अन्तर्गत पशुपालन, कृषि, होटल म्यानेजमेन्ट र पाक शिक्षामा विद्यार्थीलाई व्यावहारिक ज्ञान पनि प्रदान गरिएको छ।
अनि अहिले म रिसेन्टली चाहिँ दिक्तियस भन्ने स्कुलमा पढ्छु, त्यो चाहिँ लेते मुस्ताङमा छ। र हाम्रो स्कुल भनेको चाहिँ सिटिभिटीले सञ्चालन गरेको हो। हामीले सिक्ने कुराहरू चाहिँ व्यवहारिक हुन्छ र दैनिक जीवनमा प्रयोग हुने हुन्छ। र म चाहिँ अहिले सेकेन्ड इयरको फोर्थ सेमेस्टरमा पढ्ने विद्यार्थी हुँ।
यो चाहिँ हाम्रो डिएचएम लेभलको चाहिँ हाम्रो योमा प्र्याक्टिकल हुने गर्छ। अनि यहाँ चाहिँ धेरै प्रकारको ओभनहरू छन्, अनि रेफ्रिजरेटर, फ्रिजहरू र टुल्स एन्ड इक्विपमेन्टहरू यहाँ छ। अनि यो चाहिँ खास मेन चाहिँ यो डिप्लोमा लेभलको लागि चाहिँ, डिप्लोमा लेभलको प्र्याक्टिकल लिनको लागि चाहिँ यो किचन छ।
आजभोलि अभिभावकको मुख्य चिन्ता शैक्षिक शुल्क भन्दा दैनिक खर्च बनेको छ। सहरका कलेजमा विद्यार्थीले खानपिनमै धेरै खर्च गर्छन्। धौलागिरी प्राविधिक शिक्षालयले प्रति छाक 47 रुपैयाँमा भोजन उपलब्ध गराउँछ। बढ्दो महँगीमा यो व्यवस्था विद्यार्थी र अभिभावक दुवैका लागि ठूलो राहत बनेको छ।
र यो शिक्षालय हाम्रो पूर्ण आवश्यक शिक्षालय हो र नेपालमा भएको जति पनि सञ्चालित शिक्षालयहरू छ तिनीहरूभन्दा सबैभन्दा कम सस्तो शुल्कमा पठन पाठन पढाइ हुने हाम्रो यो शिक्षालय हो। र शिक्षालयमा कम्तीमा पनि आर्थिक 10 वर्ष अनुभव हासिल गरेका प्रशिक्षकहरू यहाँ कार्यरत छन् र यहाँ तालिममा आबद्ध सम्पूर्ण प्रशिक्षार्थीहरूको लागि प्रयोगात्मक अभ्यासलाई बढी प्राथमिकता दिनको लागि शिक्षालयद्वारा सञ्चालित Pine Forest Lodge and Restaurant तत्काल हाम्रो सञ्चालनमा रहेको अवस्था छ।
धौलागिरी प्राविधिक शिक्षालयले छात्र र छात्राका लागि छुट्टा छुट्टै छात्रावास व्यवस्था गरेको छ। छात्राहरूका लागि तारबार सहित सुरक्षित कम्पाउन्ड छ। यो अभिभावकका लागि भरोसाको विषय बनेको छ।
त्यो स्कुलले राम्रो प्रोडक्ट निकाल्नु भएको छ उहाँले र उहाँको निकालेको प्रोडक्टले म्याग्दी धौलागिरी अञ्चललाई पनि होटल व्यवसायलाई फाइदाजनक हुन्छ। सरहरूले अलिकति कमिट गरेर जस्तै ज्ञानगौरी, हर्टिस्ट्रिम, नेचुरल के अरे बागलुङमा ऊ होटल पनि ठुलो होटल सञ्चालन छ, कुस्मामा रिसोर्टहरू छन्। त्यस्ता सञ्चालकलाई गरेर पालो पालो गरेर साथीहरूलाई सम्पर्क गरेर बेरोजगार गर्नु या सिकेर अझै पनि विदेश जानलाई धेरै सहिलो हुन्छ। र।
धौलागिरी प्राविधिक शिक्षालय प्राविधिक शिक्षा लिएर स्वरोजगार बन्न चाहनेहरूका लागि वास्तवमै उपयुक्त शिक्षालय बनेको छ। विविध कारणले औपचारिक उच्च शिक्षा लिन नपाएकाहरूले यस्ता धौलागिरी जस्ता प्राविधिक शिक्षालयहरूबाट प्राविधिक ज्ञानमा निखारता ल्याउँदै जीवन उपयोगी शिक्षा पनि लिन सक्छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
शैक्षिक परामर्श दिने तर आफू दर्ता नहुने यस्ता कन्सल्ट्यान्सी देशैभर छ्यापछ्याप्ती छन्। गैरकानुनी धन्दा चलाइरहेको आरोप खेपेका कन्सल्ट्यान्सीले कस्तो परामर्श देलान्? कानुनी प्रक्रिया समेत पूरा नगरेको आरोप खेप्दै आएका कन्सल्ट्यान्सीमाथि सरकारले कडाई गर्न थालेको छ। सरकारी अनुसन्धानको क्रममा कागजात सहित सञ्चालक नै पक्राउ पर्नुले राज्य संयन्त्रलाई कसरी मानव तस्करीको बाटोमा लैजान खोजिएको थियो भन्ने कुरा समेत सतहमा देखिन्छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा मात्रै 5000 भन्दा बढी शैक्षिक परामर्शदाता संस्था छन्, तर तीमध्ये 3000 हाराहारीमा बिना दर्ता गैर कानुनी रूपमा सञ्चालनमा रहे पनि सरकारले न नियमन गर्न सकेको छ न तिनीहरूलाई कानुनी दायरामा ल्याउन नै। अनुमति नलिएका यस्ता संस्थाले विद्यार्थीहरूलाई विदेश पठाउने नाममा लाखौं रुपैयाँ असुल्ने गरेका छन्, जसबाट विद्यार्थीहरू ठगिने र विदेशमा पुगेर अलपत्र पर्ने क्रम बढेको छ। त्यसपछि प्रहरीको छानबिनको दायरामा 2000 कन्सल्टेन्सी परेका छन्। गएको जेठ 4 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अपरेसन नै चलायो। अपरेसनका क्रममा 95वटा कन्सल्टेन्सीमा छापा मारी 68वटा कन्सल्टेन्सी सञ्चालकलाई प्रहरीले नियन्त्रणमा लियो। अहिले 27 कन्सल्टेन्सीका सञ्चालकलाई अदालतबाट म्याद थप भई प्रहरीले अनुसन्धान गरिरहेको छ भने 4 कन्सल्टेन्सीलाई अदालतको आदेशमा छाडिएको छ। 25वटाको शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखामा अनुसन्धानका लागि पठाइएको छ। 12वटाको भने अनुसन्धानका क्रममा दर्ता भएको देखिएकाले छाडिएको छ।
यो लामो समयदेखि विद्यार्थीहरू विदेश पठाउने यो गर्ने शैक्षिक परामर्श संस्थाहरू उनीहरूले चाहिँ आफूले तोकेको टिओआरभन्दा बाहिर गएर काम गरेको, जस्तो उनीहरूले त खालि त्यहाँ कन्सल्टेन्सीको काम मात्रै गर्ने हो नि त, तर उनीहरूले आफ्नो टिओआरभन्दा बाहिर गएर अब विद्यार्थीहरूलाई विदेश पठाइदिन्छु भन्ने आश्वासन दिने अनि पासपोर्ट राखेर पासपोर्टको प्रक्रिया गर्ने, त्यो विभिन्न किसिमका विद्यार्थीहरू ठगी भयो भनेर यहाँ चाहिँ विद्यार्थीहरूको उजुरी पनि आएको थियो, ठगिएका विद्यार्थीहरूको उजुरी आएको थियो। त्यसमध्ये हामीले चाहिँ यो अति भयो, यो चाहिँ विद्यार्थीहरू धेरै ठगिए, हाम्रो कार्यबोझ पनि बढ्यो, विद्यार्थी पनि ठगिए, त्यो हिसाबले यसलाई चाहिँ केही न केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामीले 95वटा चाहिँ कन्सल्टेन्सीमा छापा हुने हो।
यस्ता कन्सल्टेन्सी तपाईहरू बागबजार, पुतली सडक, बानेश्वर क्षेत्रमा पुग्नुभयो भने छ्यापछ्याप्ती देख्नुहुन्छ। अनेक विज्ञापन र होर्डिङ बोर्ड। कतिपय स्थानमा त एउटै घरमा दर्जन परामर्श संस्था समेत भेटिन्छन्। उनीहरूले उच्च शिक्षा अध्ययनका लागि भन्दै विद्यार्थीलाई अमेरिका, कोरिया, अस्ट्रेलिया, जापान, बेलायत, क्यानाडा लगायतका देशमा पठाउँदै आएका छन्। विद्यार्थी पठाए बापत उनीहरूले विद्यार्थीसँग 1 लाख रुपैयाँ भन्दा बढी असुल्छन् भने विदेशी शैक्षिक संस्थाबाट पनि कमिसन लिन्छन्। काठमाडौँ उपत्यकामा मात्रै 5000को हाराहारीमा यस्ता संस्था छन्। तीमध्ये 3000 भन्दा बढी शिक्षा मन्त्रालयसँग अनुमति नलिई गैर कानुनी रूपमा सञ्चालनमा रहेको सरकारको दावी छ। विदेशका विश्वविद्यालय तथा क्याम्पसहरूमा अध्ययन गर्न चाहने विद्यार्थीलाई भाषा प्रशिक्षण, तालिम, पूर्व तयारी कक्ष तथा परामर्श दिन शिक्षा मन्त्रालयमा अनिवार्य रूपमा संस्था दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। तर 2000 हाराहारीमा शैक्षिक परामर्श संस्थाहरू गैर कानुनी रूपमा बिना दर्ता सञ्चालनमा रहेको आरोप छ। शिक्षा मन्त्रालयमा 1473 कन्सल्टेन्सी दर्ता भए पनि यो वर्ष 687वटा मात्रै नवीकरण भएका छन् भने 237वटा नवीकरणको प्रक्रियामा छन्। काठमाडौँमै खुलेआम हजारौं शैक्षिक परामर्शदाता संस्थाहरू कानुन विपरीत सञ्चालनमा रहेको सरकारी तथ्याङ्क छ। उच्च शिक्षा अध्ययनसँगै रोजगारीका अवसर समेत पाउने आशामा विदेश जाने विद्यार्थीको संख्या बढ्दो छ। यही कारण पछिल्लो समय शैक्षिक भिसाका आडमा मानव ओसार पोसार र बेचबिखनसम्मका घटना बढ्न थालेको प्रहरीको दावी छ।
चाहिँ अब हामीले अपरेसन योजना बनाउँछौँ। अपरेसन योजना बनाएर हाम्रो यो सुरुवात हो। अब हामीले यो कार्यक्रमलाई कन्टिन्युटी दिएर हामीले चाहिँ नाम कलेक्सन पनि गर्छौँ, उजुरीहरू पनि हाम्रो आइरहेछ, कलेक्सन गरेका छौँ। हाम्रो 7 नम्बर पिलरले उजुरीहरू पनि कलेक्सन गरेको छ।
त्यही अनुसारले हाम्रो यो अब निकट भविष्यमा पनि अपरेसन,
सरकारले अनुमति दिन गरेको ढिलाइको बहानामा बिना स्वीकृति करोडौंको कारोबार गर्ने र विद्यार्थी ठग्ने छुट कसैलाई नहुने प्रहरीको भनाइ छ।
तर त्यो राम्राको आडमा नराम्रा गर्नेहरू पनि धेरै छन्। हाम्रो कारबाही चाहिँ अगाडि बढ्छ।
कति छन् भनेर भन्न सकिने अवस्था?
त्यो एकिन त भएको छैन। हामी शिक्षा मन्त्रालय शैक्षिक परामर्श शाखासँग समन्वय गरेर गरेका हौँ कार्यक्रम। यो अब हामीले पनि निकट भविष्यमा पनि यो शैक्षिक परामर्श शाखासँग समन्वय गरेर दर्ता नभएका कन्सल्टेन्टहरू ल्याएर हामीले त्यहाँमा कारवाही गर्छौँ।
गत वर्ष 1,12,900 विद्यार्थीले विभिन्न देशमा उच्च शिक्षा अध्ययनका लागि वैदेशिक अध्ययन अनुमति पत्र लिएको मन्त्रालयको तथ्याङ्क छ। पछिल्लो 10 वर्षमा 6,40,000 विद्यार्थीले अध्ययन अनुमति पत्र लिएका छन्। तर गैर कानुनी रूपमा सञ्चालनमा रहेका शैक्षिक परामर्शदाता संस्थाहरूले विभिन्न प्रलोभन देखाएर प्रक्रिया नपुर्याई पठाएपछि विदेशमा विद्यार्थी ठग्ने क्रम बढेको सरकारको दावी छ। यस्ता समस्या दोहोरिन थालेपछि सरकारले कोरियामा अनुमति पत्र दिन नै रोक लगाएको छ। विदेशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीबाट चालु आर्थिक वर्षमा मात्रै 1 खर्ब 12 अर्ब रुपैयाँ बाहिरिसकेको छ, जुन रकम अघिल्लो वर्ष 1 खर्ब 4 अर्ब रुपैयाँ थियो। यस्ता खाले व्यथिति रोक्न सरकारले शैक्षिक परामर्शदाता संस्थाहरूको नियमन गरी गैर कानुनी रूपमा सञ्चालित संस्थालाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। भारतमा सोमबारदेखि सुरु भएको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले विजयी सुरुवात गरेको छ। गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा सोमबार भएको खेलमा नेपालले भुटानलाई 1-0ले पराजित गरेको हो। नेपालका लागि पहिलो हाफमा गीता राणाले गरेको गोल नै जितका लागि निर्णायक बन्यो। उनले 23औं मिनेटमा गरेको प्रहार भुटानी खेलाडीले क्लियर गर्ने क्रममा गोल भएको थियो। खेलको 37औं मिनेटमा रेखा पौडेलको प्रहार सेकेन्ड बारमा लाग्दै बाहिरिँदा नेपालले अग्रता दोबर पार्ने मौका गुमायो। यसअघिको संस्करणमध्ये एक पटक बाहेक प्रत्येक पटक फाइनल पुगेको नेपालले दुर्भाग्यवश हरेक पटक उपाधि भिडन्तमा पराजित हुनु परेको छ। नेपाल 6 पटक उपविजेता बनेको इतिहास छ। यसपटक पनि नेपालको वास्तविक चुनौती भने सेमिफाइनलबाट मात्र सुरु हुनेछ। नेपाल रहेको समूहको तेस्रो टोली श्रीलङ्का हो। त्यसैले नेपालका लागि सेमिफाइनल यात्रा 100% अपेक्षित मानिएको छ। तर सेमिफाइनलमा नेपालले दुई पटकको डिफेन्डिङ च्याम्पियन बङ्गलादेश वा 5 पटकको विजेता भारतको सामना गर्नुपर्नेछ। अर्को समूहबाट सेमिफाइनल पुग्ने सम्भावित टोलीहरू यिनै दुई हुन्। सो समूहमा रहेको मालदिप्सलाई बङ्गलादेश र भारतको तुलनामा निकै कमजोर मानिन्छ। लिग चरणको समाप्तिमा प्रत्येक समूहका शीर्ष दुई टोली सेमिफाइनल पुग्नेछन्। नेपाल सन् 2017 को प्रतियोगितामा भने सेमिफाइनलमै रोकिएको थियो। त्यतिबेला नेपाल भारतसँग पराजित भएको थियो। यद्यपि पछिल्ला दुई संस्करणका सेमिफाइनलमा भने नेपालले भारत विरुद्ध लगातार जित निकाल्दै आएको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रविको आसन्न भारत भ्रमणबारे अनेक चर्चा। भारतीय सञ्चार माध्यममा समेत रविको भ्रमणबारे टिप्पणी। सरकार भन्छ रविको भ्रमण प्रधानमन्त्रीसँग सम्बन्धित छैन।
त्यसले गर्दाखेरि अहिले सभापतिज्यू आफ्नै ढङ्गले अब जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको त्यससँग केही पनि सम्बन्ध छैन।
देउवा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। जिल्लाले क्षेत्राधिकार बाहिर पक्राउ अनुमति दिएको ठहर। विशेष अदालतबाटै सम्पत्ति शुद्धिकरणमा अघि बढ्नुपर्ने।
धानको समर्थन मूल्यदेखि क्यानको महानिर्देशक नियुक्त गर्ने मन्त्री परिषदको निर्णय, चीन पठाउने प्रत्युत्तर पत्र स्वीकृत, प्रधानमन्त्रीको सम्बोधन आवश्यकताको आधारमा।
नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङको कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र लेटर।
सुकुम्बासी हटाएपछि जमिनमा डोजर चलाउँदै सरकार, सुकुम्बासीको व्यवस्थापनमा कमजोरी भएको भन्दै आलोचना, होल्डिङ सेन्टरमा मानसिक समस्या देखिने सांसदहरूको चेतावनी।
कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तर।
र दर्ता नभएका कन्सल्टेन्सीमा प्रहरीको छापापछि तरङ्ग, शैक्षिक परामर्शको नाममा ठगी भएको भन्दै सरकार एक्सनमा, 2000 बढी अनुसन्धानको दायरामा।
चाहिँ अब हामीले अपरेसन योजना बनाउँछौँ। अपरेसन योजना बनाएर हाम्रो यो सुरुवात।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।